अनि आज खुसीको कुरा चाहिँ हाम्रो टिमले धेरै होइन 7 गोल जति हान्यो, मैले चाहिँ 3 गोल मात्रै लगाएँ। हेलो गाइस, सबैलाई जय मसीह अनि गुड मर्निङ। यो मेरो अर्को भ्लगमा स्वागत छ।
Morning, good morning.
निन्द्रा पुग्यो? उहाँ चाहिँ सुत्नु कम्पिटिसन राख भने चाहिँ कसैले जित्दैन, विश्व रेकर्ड राख्छ, उहाँलाई चाहिँ सुत्नु सकिँदैन।
Hello, सलाम अलैकुम। وين عند روسديك؟ ما في دار هذا رو سو روسات
रोमियो भाइ हाम्रो ड्राइभरमा मनोज सर हुनुहुन्छ।
هذا رو
हामी चाहिँ अहिले दमाममा फुटबल खेलेर जुबेल आएर पनि हामी मण्डलीतर्फ जाँदैछौँ।
कहाँ छ भनेर तिमीले सम्झिँदैन।
अनि यसो भ्लग गरी हेरौँ न भनेर लामो समय भइसक्यो।
कहिले आउँछ? बिजी हो? ल
अहिले यो जाडो सिजन पनि सुरु भइसकेको अवस्था। हेर्नुहोस् यो युरोपको बाटो यस्तो छ। अर्को भ्लगरको के छ त?
केही भन्नु छैन, अब यस्तै छ जिन्दगी। अब 6 दिनसम्म काम गर, त्यसपछि थकित हुन्छ, मण्डलीमा जाऊ, विश्राम गर, प्रभुलाई महिमा गर।
ल हेर,
हेर्नुहोस् हेर्नुहोस्, सिग्नलमा हामी रोकेको अवस्था।
कहाँ आउँछ हौ?
यहाँबाट कहाँ पुग्दो रहेछ?
हामी अहिले चाहिँ अब मण्डली जाँदैछौँ।
दुबईको रुममा।
यदि तपाईँहरू साउदीको जुबेल आसपासमा हुनुहुन्छ भने,
आउनु मिल्यो।
सिधै गएर लेफ्ट जाने।
यदि तपाईँहरू मण्डलीको खोजीमा हुनुहुन्छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ भिडियोको तल।
हामी यता पछाडि हाइवेबाट आउँछ नि, यसरी आउनु पर्ला जस्तो।
यहाँबाट जानु हामी त्यही त नि, त्यो बकरी मार्केट त्यति
अनि यहाँ नेपाली सङ्गतिको खोजीमा हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला।
त्यस्तो सानो राम्रो।
यहाँ नेपाली सङ्गतिहरू पनि
त्यो बाख्रा लिन गएको।
यसुले तिमीलाई भन्नुभयो कि भनेको होइन, तिमीले विश्वास गर्यौ भने।
उपलब्ध छ। हामी चाहिँ अहिले
तपाईँ चाहिँ के भयो त?
किम्स हस्पिटलको अगाडिदेखि सिधै अगाडि जाँदैछौँ। लगभग 6 किलोमिटर पछि हामी मण्डलीमा पुग्नेछौँ।
भयो
होइन, जलारी दाइ फर्स्ट हुन्थ्यो, धेरै
Stay tune. अनि आज खुसीको कुरा चाहिँ हाम्रो टिमले धेरै होइन 7 गोल जति हान्यो। 2 हप्तादेखि लगातार हामी हारिराखेको थियौँ। मनोज सरले तर खाली पोलमा पनि गोल लाउनुहुन्न कोही कोही बेला, कोही कोही बेला त फेरि खतरा हो।
अनि त्यो भएन
हाम्रो विन नै हाम्रो मनोज सर हो। यता भरपर्दो डिफेन्डरले पनि आज 1 गोल लायो।
ह्याट्रिक हान्ने
म फेरि अलराउन्डर हो, किपर पनि हुन्छु, मिडमा पनि हुन्छु, फरवर्ड पनि पुगिरहेको हुन्छु।
त्यो सेन्टरदेखि गोल लिएर गएर गोल लाउने तपाईँ नै होइन?
मैले दामी लाएँ नि त्यो त।
पाप क्षमाको लागि के अरे यर्दनको नदीमा गएर
उम्रा हो, उम्रा गरे जस्तै हो त्यो चाहिँ। अनि सेन्टरबाट एक्लै लगेर गोल लाउनु भनेको अनि।
लाउनु पर्ने हुन्छ।
तर म साह्रै लड्छु, अलिकति ठेलो भने लडिहालिन्छ, अलिक डाइट खानुपर्ने भयो। तर आज उनीहरूको टिम नराम्रो भएर हामीले त्यत्रो धेरै गोल लगाएको जस्तो लागेको छ।
अर्को हप्ता हेर्नुहुन्छ के गर्छ।
अर्को हप्ता चाहिँ फेरि हेर्नुपर्छ, हामीले खाने होला एक एक गोल।
उनीहरू आउँछ गेम खेल्नलाई।
हामी अहिले जुबेल पुगिसकेको अवस्था।
लाउनु पर्ने यहाँ।
यहाँनिर यो सिटी फ्लावर हो। यदि तपाईँहरू घर जाँदै हुनुहुन्छ भने यहाँ आएर सपिङ गर्न सक्नुहुन्छ। सुपथ मूल्यमा सामानहरू पाइन्छ। अनि उयो तलको बोर्ड देख्दै हुनुहुन्छ, यो 20, यहाँनिर सबैमा सामान 20 रुपियाँमा।
20 रुपियाँ
अहिले चाहिँ हामी फर्स्ट टाउन होटलमा आइपुगेको अवस्था, जुम गरेर देखाइरहेको अवस्था। ए फर्स्ट टावर होटल।
रियाद बस्नुको मतलब
तपाईँहरू यहाँनिर रुम बुकिङ गरेर बस्नुहुन्छ भने सुपथ मूल्यमा पाउनुहुन्छ रुम।
5 रियाल, तर रियादमा 10-5 रियालमा कसैले काहीँ लगिदिँदैन यार, जहाँ गएको पनि 10 रियालमा।
होइन, पहिले चाहिँ लग्थ्यो, पहिला, अहिले चाहिँ होला होइन।
लास्ट चाहिँ मनोज
के गफ हुँदैछ दुईजना?
रियादमा 5 रियालमा काहीँ पनि लगिदिँदैन कि
किन लाँदैन हौ?
सिन्डिकेट, ट्याक्सीको सिन्डिकेट बनायो होला नि त।
पहिला हामी हुँदा त लान्थ्यो।
अहिले त्यस्तो भएको छ।
अनि यहाँनिर नेपाली होटल छ, यहाँनिर मोमो स्टेसन, यहाँनिर मिलन होटल केटाहरूको।
अहिले बाहा
अनि जस्तै फाटा कम्पनीको भिडियो मैले हालिदिएको थिएँ नि त, फाटा कम्पनीमा केटाहरूले लुगा किन्दो रहेछ, भाइरल भइरहेछ त्यो।
भाइरल।
यहाँ
नगाउनु यो मनोज पुरा लगाएर खोज्दै
पुरा लगाएर अनि साथीहरूले त खोल्दै राख्दो रहेछ फाटा कम्पनीको उयो चाहिँ मैले हालिदिएको थिएँ भिडियो।
त्यो सर्ट राम्रो लाग्यो तर खेर भेटियो आज।
जे होस् चलिरहेछ मेरो रिल्स चाहिँ। फाइनल्ली हामी मण्डलीमा आइसकेको छौँ। कहाँ गयो जित?
एकजना चाहिँ आउँदा आउँदै गायब भएको अवस्था। खोइ जित। फाइनल्ली हामी मण्डली आइसकेको अवस्था गाइस, देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब यहाँनिर शीतल छ मौसम, त्यही भएर पनि सहज भएको छ। हाम्रो मण्डलीको ढोकामा चाहिँ नेपालको झन्डा छ। 10 नम्बर रुममा हो, भित्र जान्छु। फाइनल्ली मण्डलीमा आइसक्यो। यो चाहिँ किचन। देखिएन क्या अहिले? तपाईँ कहाँ हराउनु भएको?
जय मसीह भाइ। अब देखियो भुइँसरी जय मसीह गरे भने, भुइँसरी जय मसीह गरे,
तपाईँले हामीलाई बिर्सिहाल्नु भयो। जय मसी, जय मसी।
भुइँसरी जय मसीह गरे है।
35 वर्षको उमेरमै हाम्रो दिदी बोजू भइसकेको अवस्था। यहाँ नाति
नाति कति
यहाँ रेडी हुँदो रहेछ। फाइनल्ली मण्डली आइपुग्यो गाइस।